आउनु सोतर बाई पुण्य पाइने, काली गङ्गा सलाल आउनु सोतर बाई पुण्य पाइने। हे भगवान काली गङ्गा सलाल आउनु सोतर बाई पुण्य पाइने, काली गङ्गा सलाल आउनु सोतर बाई पुण्य पाइने, काली गङ्गा सलाल आउनु सोतर बाई पुण्य पाइने, काली गङ्गा सलाल आउनु सोतर बाई पुण्य पाइने। खोइ त ताली हरायो। ए बुझौँ राधिकाले आफ्नो मन आफैले, आफ्नो मन आफैले, बुझौँ राधिकाले आफ्नो मन आफैले, आफ्नो मन आफैले, बुझौँ राधिकाले आफ्नो मन आफैले, आफ्नो मन आफैले, ए बुझौँ राधिकाले आफ्नो मन आफैले, आफ्नो मन आफैले, बुझौँ राधिकाले आफ्नो मन आफैले, आफ्नो मन आफैले, आफैले हे।
महोत्सवको, महामेलाको, उत्तरगण्डकी महामेलाको, शालग्राम भगवानको, शालग्राम भगवानको, नेपाल आमाको, नेपाल आमाको जयकारामा अलिकति भोको पेट जस्तो देखिँदैछ, अझै मजाको चाहिन्छ। गण्डकी माताको, गण्डकी माताको, शालग्राम भगवानको। हाम्रो वृन्दावनमा चाहिँ हामीले अलिकति फरक जयकार लगाउँछौँ। अब हाम्रो सबै शान्ति होस् भनेर शान्ति पाठ गर्ने। हरि ओम द्यौः शान्तिरन्तरिक्ष।
पुग्नेछ नातिनी, एउटा होइन दुईटा पुग्छ। हजुरहरू एउटाका लागि फोन गरिरहनु भएको छ, हामीलाई दुई दुईवटा पुग्नेछन्। विद्यालयबाट पाल्नुभएका विद्यार्थी।
सज्जन महानुभावहरू, हामी कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठानद्वारा आयोजित दामोदर धर्मोत्सवको अब यज्ञ प्रारम्भ गर्दैछौँ। कलश शोभायात्रा प्रारम्भ गर्दैछौँ। भगवान गणपतिको स्मरण गर्दै गणपति अथर्व शीर्षद्वारा हामी यहाँबाट प्रस्थान गर्दैछौँ। विद्यार्थीगणहरूले पनि यो अगाडि सजिएका कलशहरूलाई लिएर यात्रामा गइदिनु होला। सम्पूर्ण छात्र छात्राहरू, विभिन्न विद्यालयबाट पाल्नुभएका सम्पूर्ण छात्र छात्राहरू।
उताबाट है, उताबाट भाइ।
नारायण।
त्यसो गरौँ।
भगवानको पुरुष भगवानको व्यासपीठहरूको यज्ञ पुरुष भगवानको शालग्राम भगवानको जय बोलिए समस्त भक्तजनहरूको
कलश यात्री पारिजी हुनुहुन्छ।
सबै लागि परिरहेका छौँ। यो एक महिनासम्मको धर्मोत्सवमा यहाँहरूले आफ्नो कार्यक्रम हो भनेर जसरी आज उपस्थिति भइरहनु भएको छ, त्यही तरिकाले अझ आजको
लुम्बिनी र गण्डकीको एकताका लागि हातमा हात र साथमा साथ मिलाएर अगाडि बढ्नुहुने गलेङ नगरपालिकाका नगर प्रमुख युवा नेता आदरणीय गुरुप्रसाद भट्टराईजी र का अध्यक्ष आदरणीय विष्णु भण्डारी दाजु। त्यसै गरी यहाँ वालिङ नगरपालिकाका नगर प्रमुख भर्खर मात्रै बिदा भएर जानुभएको छ। यतिखेर कालीगण्डकी गाउँपालिकाबाट पाल्नुभएका आदरणीय कालीगण्डकी गाउँपालिकाका अध्यक्षजी यहाँ हुनुहुन्छ। यहाँलाई म स्मरण गर्न चाहन्छु। यस यज्ञका यज्ञाचार्य लक्ष्मण गुरुलाई म नमन गर्न चाहन्छु। यतिखेर हाम्रो रोमा धेरै यो कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठानका अत्यन्त जुझारु, शक्ति सम्पन्न उद्योगी, व्यवसायी, धार्मिक मनहरूले ओतप्रोत भएको यो दिव्य शरीरलाई यहाँ उपस्थित गराउन सफल हुनुभएको छ मैले देखिरहेको छु। यस महामेलाका यो चाहिँ धार्मिक अनुष्ठानका कोषाध्यक्षको रूपमा वरिष्ठ उद्योगी व्यवसायीबाट नै रत्नले विभूषित भएको अत्यन्त हामी सबैको एउटा चाहिँ ज्योतिष, हाम्रो आँखा खोल्ने एकजना व्यक्तित्व हुनुहुन्छ यहाँ जनार्दन गुरु। अनि त्यसै गरी कालीगण्डकी गाउँपालिकाका उपाध्यक्षको रूपमा पनि दिदी यहाँ उपस्थित हुँदै हुनुहुन्छ। यसै गरी हाम्रा दुईटै यो गलेङ नगरपालिका वार्ड नम्बर 1 र रम्बा गाउँपालिका वार्ड नम्बर 1 बाट पाल्नुभएका वडाध्यक्षजीहरू लगायत मञ्चमा यहाँ गलेङ नगरपालिकाबाट आदरणीय गुरुदेव पाल्नु भएको छ, गलेङ नगरपालिकाबाट नामदेवजी पाल्नु भएको छ। हाम्रो रामनदी धामबाट आदरणीय गुरुदेव कौशिकजी महाराजको यहाँ आगमन भएको छ। हामी सँगसँगै दीप प्रज्वलन गरेर रामदीको सिद्ध गुफामा अखण्ड रूपमा चलेको दीपलाई यो कालीगण्डकीको उत्तरवाहिनी क्षेत्रको धार्मिक महामहोत्सवमा सम्पन्न गर्नका लागि हामी दीप प्रज्वलन कार्यलाई सम्पन्न गरेर यहाँ आइरहेका छौँ। मञ्चमा उपस्थित सम्पूर्ण गुरुदेवहरू, हाम्रो कपिलवस्तुबाट पाल्नुभएका अत्यन्त मेरो अनन्य मित्र एवं हाम्रो यो प्रचार प्रसारमा अहम भूमिका खेल्नुहुने ऋषिकेशव गुरु, त्यसै गरी सुदर्शन गुरु या अन्य गुरुहरू पनि पाल्नु भएको छ। र हामीलाई एक महिनासम्म अत्यन्त दिव्य प्रस्तुति दिनका लागि कलाकार मित्रहरू आदरणीय मनोज परसाई, सुरज भण्डारीको टिम यहाँ तयारी भएर रहनुभएको छ। सबैप्रति म नतमस्तक हुँदै यहाँलाई नमन गर्न चाहन्छु। विशेष गरेर यहाँ उपस्थित हुनुभएको शोभा कलश यात्रामा हामीले सोचे भन्दा धेरै यत्रो वारी र पारी एउटै पुलको बीचमा कसरी यसलाई सम्पन्न गर्ने भन्ने हामीलाई अत्यन्त ठुलो एउटा जिज्ञासा थियो। त्यसलाई परिपूर्ति गर्नका लागि अनुशासित ढङ्गबाट यहाँ शोभा कलश यात्रामा उपस्थित हुनुहुने आमा बुबा, दाजुभाइ, दिदीबहिनी एवं सम्पूर्णलाई म एकमुष्ट रूपमा नमन गर्न चाहन्छु। अहोरात्र खटेर यहाँ भगवानको दामोदर उत्सव मनाउनका लागि, धर्मोत्सव मनाउनका लागि दामोदरको मूर्तिदेखि यो व्यवस्थापनदेखि हरेक कुरामा अग्रसर बनेर अगाडि बढ्नुहुने आदरणीय हाम्रो प्रकाश प्रभु अनि दुईटै प्रकाश प्रभुहरूलाई म सम्झन चाहन्छु, बुद्धिसागर दाजु लगायत यो टिममा अहिले भर्खर यहाँ प्राप्ति भएको छ। चैतन्य कृष्ण प्रभुले भन्नुभएको छ अमेरिकाबाट धेरै ठुलो धनराशि अहिले भर्खरै यहाँ सम्बोधन गरिसक्नु भएको छ। यहाँ दान दिने दाताहरू धेरै हुनुहुन्छ, सबैलाई म नमन गर्न चाहन्छु। वास्तविकतामा हामी कथा वस्तुमा सभ्यताको प्रारम्भिक बिन्दु कालीगण्डकी हुनुहुन्छ। श्री कृष्ण गङ्गा दामोदर कुण्डबाट बग्दै आएर देवघाटको बेडी क्षेत्रमा गएर जब गङ्गामा विलीन हुनुहुन्छ, मिल्नुहुन्छ, श्री कृष्ण गङ्गा आफैमा विश्व संसारको वैदिक सभ्यताको एउटा उद्गम बिन्दु हो, जसले भगवान शालग्रामलाई आफ्नो गर्भमा स्थापित गर्नुहुन्छ। संसारभरका वैदिक सनातनीहरूले पूजा गर्ने शालग्राम भगवानलाई गर्भमा स्थापित गर्ने गण्डकी माताको यो गण्डकी सभ्यता विश्व बजारमा चिनाउनका लागि शालग्राम भगवानको महिमा, शालग्राम भगवानको अर्चना, शालग्राम भगवानको महत्व नेपालको यो चाहिँ भूमिबाट विश्वमा शङ्खघोष गर्नका लागि यो कार्यक्रम आयोजना गरिएको हो। यसैले हामी यस बारेमा अत्यन्त हामी चाहिँ भाग्यमानी छौँ, किनकि संसारभरका व्यक्तिहरूले शिर नुगाउने मठ, मन्दिर, तीर्थ जुनसुकै ठाउँमा पनि भगवानलाई एउटै मन्दिरमा 1.25 लाख शालग्रामको स्थापना गर्ने यो विश्व इतिहासमा पहिलो पटक हो र यो पहिलो पटकको यज्ञ गर्ने गराउने र यज्ञमा सम्मिलित हुने सबै दाताहरू भाग्यमानी हुनुहुन्छ। यस विषयमा एकपटक यहाँहरूले आफूलाई पनि भाग्यमानी ठान्नुहोस् र यो कार्यमा सम्मिलित हुनेहरूलाई पनि भाग्यमानी ठान्नका लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु। र यो कार्तिक महिनामा त्यसै पनि पवित्र महिना हुन प्रत्येक 365 दिन नै हाम्रा लागि पवित्र छन्, तर पनि यो कार्तिक महिना दामोदर भगवानको विशेष उपासना गर्दा फल मिल्ने महिना हो। यहाँ अहिले हजुरले देख्नु भएको छ, भगवान श्रीकृष्णलाई आफ्नो माता यशोदाले असाध्य चकचकी भयो मेरो बाबु, गाउँ समाजमा गजान्छ, कहिले गाई बाछा फुकाउँछ, कहिले यो बाबुले धेरै किसिमका उद्दण्ड स्वभाव प्रदर्शन गर्न लाग्यो, यसलाई मैले माया एउटा भक्ति रूपी बन्धनमा मैले बाँध्नुपर्छ भनेर यशोदा माताले ढिकीमा लगेर ओखलमा बाँधेको सचित्र यहाँ देख्नु भएको छ। त्यो यशोदा माताले भगवान कृष्णलाई बन्धनमा राखेको महिना यो कार्तिक महिना, त्यसैले यसलाई दामोदर धर्म दामोदर मास भनेर भन्ने गरिन्छ। एकपटक भगवान श्री कृष्णको लागि यहाँहरूले जोरदार तालीद्वारा सम्मान व्यक्त गर्नुपर्छ, किनकि भगवान श्री कृष्ण केवल कथाका पात्र होइनन्। भगवान श्री कृष्ण केवल मानव जगतका लागि मनोरञ्जनको पात्र। भगवान श्री कृष्णले द्वार जब श्रीमद् भागवतमा बताइएको छ, भगवान श्री कृष्णले यो स्मार्ट सिटीको कल्पना ल्याउनु भएको द्वारकपुरीमा रातारात 16,108वटा दरबार निर्माण गर्ने कलात्मक पुरुष, जसले विश्व इतिहासमा जब आध्यात्मिक चेतनाबाट भौतिक विकासको शङ्खघोष गर्ने देवता भनेको भगवान श्रीकृष्ण, उनैको उपासनाले हामीले यो धर्म जब दामोदर धर्मोत्सवको आयोजना गरेका छौँ। र आदरणीय सम्पूर्ण उपस्थित महानुभावहरू, धार्मिक बुद्धिजीवीहरू, हामीले केवल यो एउटा धर्म मात्रै होइन, धर्मसँग सँगसँगै जोडेर यो कालीगण्डकीको सभ्यता बचाउनु छ, यो शालग्राम भगवानको महत्व विश्वभर चिनाउनु छ र त्यसको साथसाथमा यहाँका युवा, यहाँका आमा बुबा, यहाँका भाइ बहिनीहरू सबैलाई आर्थिक उन्नतितर्फ, समृद्धितर्फ हामीले जोड्नु छ। त्यसैले यो ज्ञान विज्ञान प्रतिष्ठानले यहाँहरूले देख्नु भएको छ, यहाँ चाहिँ प्राकृतिक चिकित्सालय सञ्चालन गरेको छ, यहाँका समितिहरू खटेर लाग्नु भएको छ। यो चाहिँ एउटा हस्पिटललाई प्राकृतिक स्वास्थ्य उपचारको अहम चाहिँ मुटु बनाउन सकियो भने पारी केवल मालुङ्गा होइन, केवल असेर्ती होइन, यो गण्डकी सभ्यतामा हाम्रो आर्थिक उन्नतिका लागि, समृद्धिका लागि ज्ञान तथा विज्ञानलाई समन्वयात्मक भौतिकवादमा लिएर गएर जनता जनलाई हाम्रो यो चाहिँ काली गण्डकीको सभ्यताले पाल्न सक्छ। राष्ट्र यो यज्ञको शेषबाट यहाँ प्रभुजीले धेरै कोठा बनाउने ठुला बिल्डिङहरूको अत्यन्त उहाँले चाहिँ एउटा महत्वाकांक्षा राख्नु भएको छ। आउने जाने चाहिँ यात्रुहरूलाई सम्पूर्ण किसिमबाट यहाँ भवन बनाउने कुरा छ। त्यसको साथसाथ संसारको एउटा मात्रै 1.25 लाख शालग्राम स्थापित भएको मन्दिर उत्तरवाहिनी क्षेत्रमा छ भन्ने गराउनका लागि हामी सबैले एकबद्ध भएर अगाडि बढौँ। यसमा यहाँहरूले समर्थन जनाउनु हुनेछ भन्ने कुरा राख्दै कथावस्तुबाट भोलिमा प्रवेश गर्ने कुरा यहाँहरूमा मैले जानकारी गराउँदै समय विलम्ब भएकाले यहाँहरू सबैप्रति यहाँहरूको सहयोग, एकता सौभाग्य हो, अनेकता दुर्भाग्य हो। यसका निमित्तमा एकताबद्ध भएर अगाडि बढ्नु हुन हार्दिक हार्दिक अनुरोध गर्दै मेरा शब्दलाई यही विश्राम दिन्छु। हरि ओम तत्सत, हरि ओम तत्सत।
यस प्रतिष्ठान र यो कार्यक्रम पूर्ण रूपमा सफल होस् भन्ने हार्दिक शुभकामना दिँदै बिदा हुन चाहन्छु र यसको लागि लुम्बिनी प्रदेशको तर्फबाट अहोरात्र खटिने बेहोरा समेत निवेदन गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
र हामीलाई पनि उत्तरोत्तर प्रगति गराइदिने, उत्तरोत्तर वाहन गराइदिनेलाई उत्तरवाहिनी भनेर भनिएको छ। यो उत्तरवाहिनी मोक्ष प्रदान गर्ने, जीवन प्रदान गर्ने, भक्ति प्रदान गर्ने र नेपालमा सदैव नित्य निरन्तर बगिरहने यस्तै देवी भगवती गण्डकीलाई हामी प्रणाम गर्दछौँ। उत्तरवाहिनी मोक्षप्रदायिनी जीववाहिनी मोक्षप्रदायिनी जीवनदायिनी भक्तिप्रदे नेपाल भूमौ प्रवहति नित्यं, नेपाल भूमौ प्रवहति नित्यं, हे गण्डकी त्वां नौमि सदा, हे गण्डकी त्वां नौमि सदा। गङ्गे दोष निवारिणि विमल जले श्रीपति चरणे शरण प्रदायिनी, हे गण्डकी त्वां नौमि सदा। अब अलिकति अलंकारले युक्त भएको श्लोक छ। निर्झर झर झर झंकृत झजयुत सकलित कल कल कल
प्रसाद पाण्डेज्यूबाट रु 4,46,467 प्रदान गर्नुभएको छ। उहाँको परिवार, उहाँको मन मस्तिष्क सबैलाई गण्डकी माता र शालग्राम भगवानको आशिष मिलोस्। हाम्रो तर्फबाट हृदयदेखि हार्दिक सम्मान गर्दै आभार व्यक्त गर्न चाहन्छु। यस पर्वत र जन्मस्थान छ, अहिले स्पेन हुनुहुन्छ। उहाँले रु 2 लाख प्रदान गर्नुभएको छ। उहाँलाई हामी उच्च सम्मान र आभार व्यक्त गर्दछौँ। यसै गरी आदरणीय रमेशजी हुनुहुन्छ, उहाँबाट रु 5,000 महामेलाको लागि प्रसाद स्वरूप पठाउनु भएको छ। अमेरिकामै रहनुहुने प्रतिष्ठानमा पहिलेबाट जोडिरहनुहुने आदरणीय व्यक्तित्व हुनुहुन्छ। उहाँबाट यहाँ केही नाम पनि घोषणा नगर्नु भन्नुभएको छ। 50,220 सहयोग गर्नुभएको छ। देवीपुन लक्ष्मीपुन पोखराबाट हाम्रो यो अनुष्ठानलाई सफल बनाउनका लागि 2,04,000 रुपियाँ हामीलाई प्रदान गर्नुभएको छ। यो अनुष्ठानलाई सफल बनाउनका लागि उहाँप्रति हामी उच्च सम्मान र आभार। उहाँहरूलाई गण्डकी माता र शालग्राम भगवानको आशिष मिलोस्, हाम्रो कामना छ। यसै गरी यो अनुष्ठानको शुभारम्भ हुँदाहुँदै सङ्कल्पसित सँगसँगै भन्दा पनि हुन्छ, हामी उत्तरवाहिनी क्षेत्रमा रहेको यो पण्डालभन्दा बाहिरको ट्रसल प्रदेशका युएनडिपीका प्रमुख इन्जिनियर सुदीप अर्यालज्यूबाट रु 1,02,000 दान गर्नुभएको छ। उहाँप्रति हामी उच्च सम्मान र सबैले तालीले सम्मान गर्नुहुन सादर अनुरोध गर्दै यहाँ हामीलाई साथ दिने मन आउँदा आउँदै यहाँ बिचमा बाटोमा मैले सहयोग जोड्न चाहन्छु भनेर दुर्गा प्रसाद भण्डारीज्यू, निर्मला भण्डारीज्यूले रु 1,075 दान गर्नुभएको छ। यी सबै सहयोगी हातहरूलाई हामी हार्दिक सम्मान गर्न चाहन्छौँ र अब हामी आफ्नो चार
काली गण्डकी नदीमा केन्द्रित हुनेछ भनेर हाम्रा पुराणहरूमा व्याख्या गरिएको छ। यस्तो महत्त्वपूर्ण नदीको व्याख्या, विश्लेषण, प्रचार प्रसार गर्ने काम यस्तो यो महामेलाको मुख्य उद्देश्य रहेको कुरा यहाँका बीचमा मैले निवेदन गर्न चाहन्छु। त्यस्तै गरी यो नदीको संरक्षण गर्ने, यसलाई निरन्तर रूपमा अटुट रूपमा यही तरिकाले बगिरहने व्यवस्था मिलाउने र यो काली गण्डकी नदीमा विश्वको एउटा मात्र नदी यस्तो हो कि जुन नदीमा शालग्राम प्राप्त हुन्छ। यो शालग्राम प्राप्त हुने नदीको संरक्षण र यसको सभ्यतालाई संरक्षण गर्ने उद्देश्य राखिएको कुरा पनि यहाँका बीचमा मैले निवेदन गर्न चाहन्छु। आज भनिसक्नु भएको छ आदरणीय गुरुले, विश्वमा अहिलेसम्म नभएको महायज्ञ, यो महायज्ञ भनेको थुप्रै महायज्ञहरू भइरहेका छन्, तर यसको विशेष किसिमको प्रकृति के हो त भन्दा 1.25 लाख शालग्राम एकै ठाउँमा एउटै मन्दिरमा हामीले दर्शन गर्न पाउनु भनेको अहोभाग्य हो। यस्तो किसिमको यज्ञ, यस्तो किसिमको व्यवस्था अहिलेसम्म भएको थिएन भनेर आदरणीय गुरुले भनिसक्नु भएको छ। त्यसैले गर्दा हाम्रो लागि पनि यो अहोभाग्यको कुरा हो। यसका साथसाथै यति मात्रै होइन, हामीले यसको व्यापक प्रचार प्रसार गर्दै यस क्षेत्रका आदरणीय महानुभावहरूको आर्थिक स्तर वृद्धि गर्नको निमित्त पनि यस्ता महायज्ञहरूले टेवा मिल्नेछ। यस्ता प्रचार प्रसारको माध्यमबाट आन्तरिक एवं बाह्य पर्यटकहरू यस क्षेत्रमा आउने वातावरण सृजना हुनेछ। यसबाट हामीले आन्तरिक एवं बाह्य पर्यटकहरूको माध्यमबाट हामीले यस क्षेत्रको आर्थिक उन्नति पनि गर्न सकिने सम्भावना छ। तसर्थ यो पनि एउटा महत्त्वपूर्ण उद्देश्यका साथ हामीले यो कार्यक्रमको आयोजना गरेको कुरा यहाँहरूका बीचमा निवेदन गर्दै अब धेरै कुरा भनिरहनुभन्दा पनि एक महिनासम्म आदरणीय हाम्रा प्रमुख वाचक लगायत सहायक वाचकहरूले 18 पुराणमा के के भनिएको छ, के छ, कुन पुराणले कस्तो व्याख्या गरेको छ भन्ने कुरा उहाँहरूले स्पष्ट पार्नुहुनेछ। त्यसैले गर्दा अब भोलिका दिनबाट सम्पूर्ण महानुभावहरूलाई यस क्षेत्रमा उपस्थितिका लागि हार्दिक आमन्त्रण गर्दै यहाँहरू सबैप्रति फेरि पनि आज धन्यवाद दिँदै भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
श्री कृष्ण गण्डकी माताको दामोदर धर्मोत्सवको उत्तरगण्डकी महामेलाको अवस्थाबाट कहिले एक दिन पनि त्रसित हुन नपर्ने अवस्था सिर्जना हुन्छ। यो हामीलाई गण्डकी माताको ठुलो कृपा हो। हामीले
थाहा पाउँदैनौँ। भगवानले वरदान दिएको कुरा हामीले थाहा पाइराखेका हुँदैनौँ। भगवानले शङ्खचक्र गदा पद्म लिएर आउनुहुन्छ कि नाकको माला लगाएर आउनुहुन्छ कि रुद्राक्ष भिरेर आउनुहुन्छ कि अगाडिपट्टि आउनुहुन्छ होला भनेर हामी हेरेका हुन्छौँ। तर प्रकृति भनेर हामीलाई यहाँ वरदान दिइराख्नु भएको हुन्छ। कहिले चाहिँ कुनै जनावर बनेर वरदान दिइराख्नु भएको हुन्छ, कहिले चाहिँ नदी बनेर दिनुहुन्छ, कहिले चाहिँ जल बनेर दिनुहुन्छ, कहिले पत्थर बनेर दिनुहुन्छ। यो कुरा हामीले चिन्नुपर्नेछ। आज सबैले भन्नुभयो प्रमुखकर्ताको रूपमा म यहाँ बसेको, हजुरहरू सबैको प्रतिनिधि, हजुरहरू सबैको सबलको एउटा नामको रूपमा यहाँ म बसेको हो। त्यो यज्ञ दामोदर कुण्ड मुक्ति क्षेत्रदेखि त्रिवेणी धामसम्मका सम्पूर्ण बासिन्दाहरू, गाउँहरू, नगरहरू, टोल छिमेक र हामी यो दामोदर कुण्डदेखि त्रिवेणीदेखि दामोदर कुण्डसम्म रहेका सम्पूर्ण मानिसहरूको सम्बन्धित विश्वभरि रहेका सम्पूर्ण नाल नाता कुल कुटुम्ब इष्टमित्र साथीभाइ र सनातन धर्म धर्मानुरागी अथवा त्यसको साथै सनातन धर्ममा प्रेम गर्ने, सनातन धर्मलाई श्रद्धा गर्ने, चाहे जोसुकै होस् ईश्वरमा विश्वास गर्नेहरू, मन्दिर बनाउनेहरू, साधना गर्नेहरू, योगासन गर्नेहरू, योग ध्यान गर्नेहरू र यो विश्वको रहस्य सनातन ज्ञान विज्ञानको रहस्यमा विश्वास गर्ने सम्पूर्ण भक्तहरूको सबलको महायज्ञ हो। साधना अवश्य सफल हुन्छ, अवश्य सफल हुन्छ। सबभन्दा पहिला तपाईँ हामीले ढुक्क भएर विश्वास गर्नुपर्छ र सफल बनाउनका लागि हामी लाग्नुपर्छ। भाग्य छ भनेर चाल्नामा दुध दोहेर अडिँदैन, त्यसको सामान्य व्यवस्थापन गर्ने काम तपाईँ हाम्रो हो। यज्ञ पूर्ण रूपमा सफल हुन्छ, शुभारम्भमै सफल भइसकेको छ भन्ने एउटा सङ्केतहरू आइसकेका छन्। यसमा यहाँहरू सबैलाई जतिजनाको यहाँ साथ सहयोग परेको छ, कतिजना आउन इच्छा भएर पनि आउन सक्नुभएको छैन, घरैमा बसेर शुभकामना दिनुभएको छ, कतिजना अशक्त भएर आउन नसकेको अवस्था पनि होला, उहाँहरू सबैको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछौँ। र सबैले जुन किसिमबाट जहाँबाट आउन सक्नुहुन्छ आउनुहोस्। एक महिनाको समय छ, एक महिनाको समयमा यहाँ आउनुहोस्, हामीलाई सेवा गर्ने मौका दिनुहोस्, हामी यही प्रार्थना गर्छौँ। यदि आउन सक्नुहुन्न घरै बसेर पनि शुभकामना दिनुहोस्, समर्थन दिनुहोस्। सत्यको पक्षमा लागौँ भन्ने हाम्रो आह्वान हो। नेपाल न्याय स्थापना गर्नुपर्ने देश हो। न्याय स्थापना हुँदा नेपाल हुन्छ र नेपालमा न्याय स्थापना हुँदा विश्वमा शान्ति हुन्छ। विश्व शान्तिका लागि नेपालमा न्यायको स्थापना गर्नुपर्छ। नेपालमा न्यायको स्थापना गरौँ। नेपालमा न्याय स्थापना गर्ने भनेको गण्डकी, कोशी, कर्णाली आदि सभ्यताहरूको विकास गर्ने दण्ड हो। काली गण्डकीबाट हामीले नेपाललाई सर्वश्रेष्ठ धनी देशको रूपमा विकसित गर्न सकिन्छ। यी सबै कुराहरूमा हामी बहस गरौँ, छलफल गरौँ, परामर्श गरौँ। आउनुहोस्, महिना दिनसम्म विद्यार्थीहरूका लागि कस्तो कार्यक्रम, शिक्षकहरूका लागि कस्तो कार्यक्रम, आमाहरूका लागि कस्तो कार्यक्रम, युवाहरूका लागि कस्तो कार्यक्रम, कसरी देशमा रोजगार सिर्जना गर्न सकिन्छ, यी सबै कुरा वेदमा छ। वेदलाई विज्ञानमा परिणत गरौँ, ज्ञानलाई विज्ञानमा परिणत गरौँ, शिक्षालाई विद्या आर्जन गर्ने थलो बनाऊ। विद्याले मुक्ति दिलाउँछ। मुक्ति हुने भनेको हरेक कुराबाट मुक्ति, ऋणबाट मुक्ति हुने कुरा पनि हो, दुःखबाट मुक्ति हुने कुरा पनि हो। जीवनलाई बुझे। धन्यवाद, कृतज्ञता ज्ञापन गर्दै यहाँ सबैको प्रतिनिधिको रूपमा एक महिनासम्म यहाँ बस्दाखेरि यहाँहरूलाई आनन्द प्रदान गर्न सकियोस्, यहाँहरूले दिएको जिम्मेवारी निर्विघ्नतापूर्वक सम्पन्न गर्न चाहिँ सकियोस्, यही भगवानसँग प्रार्थना गर्दै, दामोदर भगवानसँग प्रार्थना गर्दै, दामोदर भगवानले भगवानलाई त बाँच्दा पनि कल्याण, ओखलमा बाँच्दा पनि यमलार्जुनको कल्याणै भयो। लामाको सनातन धर्मको जय नेपाल, जय सनातन।
जय हो, जय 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 होस्।
र विभिन्न देश र विदेशबाट सम्पूर्ण ढङ्गले लाग्नुभएका अगुवा, समाजसेवी, राजनीतिक, धार्मिक सम्पूर्ण अभिभावक व्यक्तित्वहरू, कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठानका पदाधिकारी सदस्यज्यूहरू, सम्पूर्ण महानुभावज्यूहरू, यो दामोदर धर्मोत्सव अवधिभर का निम्ति सुरक्षामा खट्नुभएका सुरक्षा पदाधिकारीज्यूहरू, स्याङ्जा र पाल्पा जिल्लाबाट आउनुभएका र सँगै प्रदेश स्तरबाट आउनुभएका विभिन्न पदासीन कर्मचारी साथीहरू, स्थानीय पालिकाका तर्फदेखि आउनुभएका कर्मचारी साथीहरू, सबै सबै अगुवा व्यक्तित्वहरूमा म गलै नगरपालिकाको नगर प्रमुखको हैसियतबाट यहाँको दर्शनार्थीको, यहाँको भक्तजनको, यहाँको शुभचिन्तकको, यहाँको परिवारको सदस्यको हैसियतबाट यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु, हार्दिक नमन गर्न चाहन्छु। धेरै विषयवस्तुहरू प्रस्तुत गरिराख्नुपर्ने जरुरी छैन। हाम्रो समय अब आजको यो उद्घाटन सत्र, समुद्घाटन सत्र अन्त्य अन्त्यतिर आइसकेको छ। यो गण्डकी महोत्सव, उत्तर महामेला, दामोदर धर्मोत्सव, यो सबै तपाईँ हामी सबैको, समग्र मुलुकको, समग्र समाजको, समग्र गण्डकी उपत्यकाको यो रेडी मुक्तिनाथदेखि देवघाटसम्म मात्रै नरहेर समग्र काली गण्डकी, कृष्ण गण्डकी, शालग्राम भगवानहरूको यो उपस्थितिका बीचमा यस्तो समग्र समृद्धिको आधारसँग जोड्नका निम्ति सञ्चालन गरिएको यो विश्व शान्तिको प्रतीकका रूपमा सञ्चालन गरिएको यो महामेला, यो महायात्रा, यो संस्कारको महायात्रा, संस्कारको महाज्ञान, सत्कर्मको महाज्ञान र सत्कर्मको महायात्रा र यो सभ्यता र कर्मको यो महायात्रामा सत्कर्म र सत्मार्गको एउटा पहिचानसँगै यो महायात्रा आज काली गण्डकी तटमा, उत्तर वाहिनी क्षेत्रमा, उत्तर गण्डकी क्षेत्रमा सञ्चालन गरिएको छ, समुद्घाटन भएको छ। अब यसको प्रभाव र यसको महिमा र यसको जागरण र यसको प्राप्ति के हो त, कति हामीले प्राप्ति गर्छौँ, के कति लक्ष्य र उद्देश्य हामीले प्राप्त गरौँला भन्ने कुरा हामीलाई भगवानले, गण्डकी माताले हामीलाई जति पस्कनुहुन्छ त्यति प्राप्ति गर्छौँ। यसको समुद्घाटन कार्यक्रममा हामीले योभन्दा अझै थप भव्य रूपमा, भव्य रूपमा त यसै पनि सुसम्पन्न भएको छ आज उद्घाटन, योभन्दा पनि अझै धेरै भव्य रूपमा उद्घाटन गर्न चाहन्थ्यौँ हामीले, योभन्दा अझै दिव्य बनाउन चाहन्थ्यौँ। दिव्य त यसै पनि भएको छ। यहाँहरूको चाहिँ यो सत्कर्म, सद्ज्ञान, सच्चरित्र, सत् आचरणका निम्ति जुन यहाँहरूले यो पवित्र भूमिलाई अझै थप पवित्र बनाइदिनु भएको छ। जति पनि आज यो पवित्र भूमिमा, यो पुण्य भूमिमा जति पनि उपस्थित रह्यो, जति पनि यो हार्दिकता, सद्भाव, माया, ममता, फराकिलोपन देखियो, यहाँबाट हामी धेरै अगाडि र माथि र यो शुभ सङ्केतका रूपमा अगाडि बढेका छौँ। तर योभन्दा पनि धेरै भव्य बनाउन चाहन्थ्यौँ, तर हामीलाई भगवानले यतिमा सीमित गरिदिनु भयो। हामीलाई भगवानले जति दिन चाहनुभयो त्यति प्राप्त गर्यौँ मात्रै होइन, हामी जति लिन चाह्यौँ, जति लिने क्षमता देखायौँ त्यति दिनुभयो। यसको प्रभाव पनि, यसको सम्पन्नता पनि, र यसले भोलि आउने सन्ततिका निम्ति पनि, आउने पुस्ताका निम्ति पनि आर्थिक, सामाजिक हिसाबले, नैतिक हिसाबले, भौतिक हिसाबले तपाईँ हाम्रो संस्कार, सभ्यता, शैली, शिक्षा, कर्म, ज्ञान, मानव कर्मको जुन मूल तत्त्व हुन्छ, त्यो तत्त्व बोधको त्यो आत्मालाई हामीले जति प्रस्तुत गर्न सक्दछौँ, भगवानले हामीलाई, गण्डकी माताले हामीलाई त्यति नै प्रस्तुत गर्नुहुन्छ, त्यति नै हामीलाई प्राप्ति दिलाउनुहुन्छ। त्यसै कारणले हामी जति जाग्छौँ त्यति प्राप्त गर्छौँ। जाग्छौँ कति त, र जाग्छौँ कति, भगवानले जति जगाउनका निम्ति हामीलाई
एउटा सीमितता, एउटा मापदण्ड तोक्नु भएको छ, त्यति मात्रै जाग्न पाउँछौँ हामी, चाहे जति जाग्न पनि पाउँदा रहन्छौँ। त्यसैले आफ्नो क्षमताले भ्याएसम्म जागौँ। यो सत्कर्मको, सत्मार्गको, विश्व शान्तिका निम्ति, विश्व समुदायको यो एउटा महान कर्मको यो महायात्रा हो र यो महायात्रालाई जिम्मेवारीमा रहेका हुनाले पनि र सम्पूर्ण हिसाबले यसलाई सम्पन्न गर्नका निम्ति यहाँहरू सम्पूर्णको उपस्थिति रहनेछ र हामीले चाहेको जति, हामीले भगवानसँग जति आश गर्छौँ, आश जति राख्छौँ, जति हामीले प्राप्त गर्ने क्षमता राख्छौँ, त्योभन्दा धेरै आश गर्न नपाइनेछ। आवश्यकता र चाहनाले भगवानले, गङ्गा माताले यो शान्तिका निम्ति जति हामीलाई दिनुहुन्छ त्यसलाई तत्त्वबोध गरेर यो धार्मिक महायात्रामा सद्ज्ञान र सच्चरित्रको महायात्रालाई सफल बनाउन सकौँ र यहाँहरू सम्पूर्णलाई स्वागत गर्दै र आजको यो भव्य रूपमा सुसम्पन्न हुँदै गरेको समुद्घाटन सत्रमा उपस्थितिका निम्ति सम्पूर्ण भक्त श्रद्धालु भक्तजनहरू, धार्मिक, राजनीतिक, सामाजिक व्यक्तित्वहरू, आयोजक कालीगण्डकी ज्ञान विज्ञान प्रतिष्ठान र सम्पूर्णलाई हार्दिक धन्यवाद पनि व्यक्त गर्दै आजको यो समुद्घाटन सत्र भव्य रूपमा सम्पन्न भएको छ। गङ्गा माताले रक्षा गरून्, सबैको कल्याण होस्, सबैको भलो होस् र विश्व शान्तिका निम्ति हामीले गरेको जुन आराधना छ, जुन पाठ छ, जुन हाम्रो सङ्कल्प छ, त्यो सङ्कल्प पुराका पुरा होस् भन्ने चाहनाहरू व्यक्त गर्दै, प्रस्तुत गर्दै यसको भव्य सफलताको शुभकामना व्यक्त गर्दै बोल्ने क्रमबाट बिदा लिन्छु। धन्यवाद। जय नेपाल, जय उत्तरगण्डकी महामेला धार्मिक दामोदर धर्मोत्सव।
देखि नेपाल आएर अहिले आउँदै गर्नुभएको छ आदरणीय बलराम अधिकारी दाजु। उहाँ यही कार्यक्रमबाट यहाँको यो संस्थाको आधिकारिक सदस्य बन्ने पनि उहाँले चाहना राख्नुभएको छ र यहाँ धेरै धेरै सद्भाव बर्सिन्छ, देशबाट बर्सिन्छ, विदेशबाट बर्सिन्छ, हजारौँ लाखौँको हृदयमा यो धाम बसेको छ र हजुरहरू सबैले आफूले मात्रै होइन, मेरो सम्पर्क र मेरा मित्रहरूबाट पनि मैले यो धामलाई सफल गराउन सबै प्रकारले योगदान गर्छु भनेर हजुरहरू जो लाग्नु भएको छ, यो नै यो सफलताको मुख्य रहस्य हो। हाम्रा अत्यन्त उत्कृष्ट कलाकारहरू आउनुभएको छ। धेरै ठाउँबाट ठुलो सहयोग भयो, धेरै ठाउँबाट उदियाचौरदेखि वालिङको एटिएफ टिमले त पहिल्यैदेखि आएर धेरै ठुलो सहयोग गर्नुभयो। देश र विदेशबाट सद्भावनाको पहिरो छ। आसपासका धेरै ठाउँबाट तनहुँबाट यहाँ स्वयंसेवक भएर आउनका लागि पहिले नै सफाइ तयारीका लागि आउन तयारी हुनुहुन्थ्यो। मैले रोकेँ, हजुरहरू एक दिन बिहान आएर दिनभरि 2-4 घन्टा काम गरेर साँझ फर्केर जानुभन्दा महायज्ञकै बेलामा, यो महोत्सवकै धर्मोत्सवकै बेलामा आएर हजुरहरूले राम्रोसँग गर्नुहोला। तनहुँमा लाग्नुभएको छ, रूपन्देहीमा लाग्नुभएको छ, पोखराको टिम लागेको छ, पुरै गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, काठमाडौँको टिम त्यस्तै लागेको छ र सबैको यति ठुलो सद्भाव, यति ठुलो प्रेम छ, त्यो हामीले तिर्न सक्दैनौँ। त्यो केवल भगवान शालग्रामको अनुग्रह हो, भगवती गण्डकी माताको कृपा हो। त्यसैले यो उहाँको प्रसाद हो, उहाँको कार्यक्रम हो र उहाँका लागि यो श्रद्धा गरिएको हो भनेर बुझेर हामी नतमस्तक छौँ। हजुरहरू सबैप्रति अनन्त आभार। वृन्दावनदेखि हाम्रा सुदर्शन गुरुहरू आएर यत्रो ठुलो यति विद्वान हुनुहुन्छ, उहाँले रचना गरेका ती अलङ्कार समाविष्ट ती दिव्य रचनाहरू हामीले सुन्यौँ। ऋषिकेश गुरु, हाम्रा कमलजी, हाम्रो जनार्दन गुरुज्यूदेखि लिएर प्रयासजी, सिक्किम, आसाम, दार्जिलिङदेखि लिएर वृन्दावनसम्म अरू विभिन्न स्थानबाट यहाँ धेरै धेरै गुरुहरूको आगमन हुँदैछ र वातावरण राम्रो भएर भारतबाट नेपालमा आउनका लागि अनुमति माग्दै गर्दा जो भिभिआइपी लेभलका गुरुहरूले अनुमति प्राप्त गर्नु भएन, भारतले यस्तो नेपालको विद्रोहको अवस्थामा यतिखेर नजानुहोस् भनेर रोकेको थियो। सम्भवतः बिचमा फेरि या अन्तिमसम्म उहाँहरू जो आउने निश्चय भइसकेर आज आउन नसकेका शङ्कराचार्य गुरुहरू समेत पनि यहाँ आउने सम्भावना छ, किनभने उहाँहरूको आउने हृदय छ, चाहना छ। त्यसैले यो कार्यक्रम सबैको साथ, सद्भाव, आशीर्वादले अपूर्व हुनेछ। बस्नका लागि पनि हामीले केही व्यवस्था गरिसकेका छौँ र अब छिटै आजभोलि नै यहाँ ठुलो सङ्ख्यामा बस्ने आवासको तयारी हुनेछ। यहाँ विभिन्न स्थानबाट हामीलाई अन्नदानहरू, कपडा दान, कम्बलका लागि पनि विभिन्न प्रकारका साथ सहयोगहरू गुप्तदानका रूपमा पनि अहिले मान्छेले धेरै सहयोग गर्न खोज्नु भएको छ यो कार्यक्रममा। त्यो पनि यहाँलाई म विशेष जानकारी गराउँदछु। देश विदेशबाट हामीलाई एउटा शुभारम्भमा केही सहयोग गरिसक्नु भएको छ भने अझै यो कार्यक्रमभरिमा ठुलो अहिले गण्डकी प्रदेश सरकारबाट हामीलाई करिब करिब 30 लाख जतिको मन्त्री परिषदको निर्णय मात्रै बाँकी छ, अरू सबै गरेर तयारी गरेर राख्नुभएको छ। लुम्बिनी प्रदेश सरकारले 20 लाख रुपियाँ पठाइसकेको छ। बेलायत नगरपालिकाले 8 लाख 8 लाख, त्यो बाहेक अरू धेरै कुराहरूको लाखौँ लाखको ठुलो एक्स्ट्रा सहयोग छ पालिकाको। रम्भा गाउँपालिकाबाट 7 लाख त मेलाको शीर्षकमा छ भने त्यो बाहेक त्योभन्दा बढी अझै जेसिबीदेखि तेलदेखि लिएर अनेक अनेक विधामा ठुलो सहयोग छ। अहिले आज यहाँ जति मेयर साहबहरू, पालिकाका अध्यक्षज्यूहरू आउनुभयो, उहाँहरू सबैबाट पनि विशेष खालको सहयोग हुन्छ। अरू पनि 21वटा त पालिकाहरू हुनुहुन्छ जोडिनुभएका, तिनवटा भन्छ 18वटा भन्नु पर्यो, 21वटा हुनुभएको छ, 18वटा भयो, तिनवटा दुईवटा प्रदेश मन्त्रालय र केन्द्र मन्त्रालय गरेर सबैको सद्भाव छ, सबैको प्रेम छ। हजुर हामीले सके यो तीर्थमा तीर्थयात्रुहरूलाई बस्नका लागि एउटा कोठा बनाइदिउँ। हामी धरतीमा सधैँभरि रहँदैनौँ, तर हामीले बनाएको कोठा फलानाले तीर्थयात्रुहरूका लागि बनाइदिएको कोठा हो भनेर सधैँभरि रहिरहन्छ र त्यो तीर्थयात्रु बसिरहँदा उनीहरूले यहाँबाट प्राप्त गर्ने पुण्यको केही अंश दातालाई प्राप्त भइरहन्छ निरन्तर। यहाँ अन्नक्षेत्र निरन्तर चलिरहँदा यहाँ आउने व्यक्तिहरूले निरन्तर प्रसाद ग्रहण गरिरहँदा त्यो अन्नक्षेत्र व्यवस्था गरिदिने व्यक्तिहरूलाई ठुलो पुण्य भइरहन्छ। यहाँ अशक्तजनहरूको, असहायजनहरूको यदि उपचारको व्यवस्था हामीले गर्न राम्रो सक्यौँ, निःशुल्क उपचार गर्न सक्यौँ भने त्यो व्यवस्था गर्ने व्यक्तिहरूलाई निरन्तर उहाँहरूको आशीर्वाद प्राप्त भइरहन्छ। र ज्ञान र विज्ञानका योद्धाहरू तयार गर्ने गुरुकुलमा पनि हामीले यदि त्यस्ता विद्यार्थीहरूका लागि हामीले सहयोग गर्न सक्यौँ, ब्रह्मचारीहरूका लागि भने पनि त्यो एउटा इतिहास बन्छ। सबैलाई मैले सद्भावपूर्वक पूर्ण रूपमा साथमा लागेर हामी सबै मिलेर यो भगवत कार्यलाई, भगवानको कार्यमा हामी जोडिन पायौँ, भाग्यमानी हौँ। म भगवत कार्यलाई सम्पन्न गरौँ, हामी हाम्रो जीवन त्यसै धन्य र सफल हुन्छ। यही भावका साथ आजको औपचारिक समुद्घाटनको कार्यक्रम यहीँ सकिएको घोषणा गर्दछु। धन्यवाद।